हेलो गाइस, वाट्सअप। आज फेरि अर्को एउटा नयाँ भ्लगको साथमा आइसकेको छु। अनि यो भ्लग चाहिँ आज मेरो बस पार्क, हेटौँडा बस पार्कबाट सुरु गर्दैछु। दाइले चाहिँ एकदमै सस्तोमा लिएर आउनुभयो है, उहाँदेखि यहाँसम्म ल्याउँदा 50 रुपियाँमा। दाइ धन्यवाद, तपाईँको आजको दिन राम्रो जाओस् है दाइ। अनि त्यसपछि यहाँबाट तपाईँले चाहिँ यही राजमार्ग प्रयोग गरेर पोखरा जानु पऱ्यो भने तपाईँले 204 किलोमिटरको चाहिँ यात्रा तय गर्नुपर्ने हुन्छ। हामी पैसा पछाडि भाग्दा भाग्दा चाहिँ जिन्दगी सिद्धिरहेको हुन्छ कि हाम्रो है। कहिले पनि हामी चाहिँ पैसा नकमाइकन बस्नै सक्दैन हामी होइन। अनि हामीले हाम्रो लागि भनेर कहिले पनि टाइम दिएकै हुँदैनौँ कि, कहिले पनि टाइम दिनै सक्दैनौँ हामीले होइन। हेलो गाइस, वाट्सअप। आज फेरि अर्को एउटा नयाँ भ्लगको साथमा आइसकेको छु। अनि यो भ्लग चाहिँ आज मेरो बस पार्क, हेटौँडा बस पार्कबाट सुरु गर्दैछु म। अनि अब दिन खुल्ला छ, आकाश खुल्ला छ माथि होइन। आज मौसमले अलिकति साथ दिएको छ। हिजो अस्ति चाहिँ पानी सानी पर्थ्यो अलिकति बिहानको यो टाइममा होइन, पानी परेर हुन्थ्यो। अनि यहाँ हाम्रो भाइ पनि हेरिरहेको छ यहाँ गाडीमा होइन, फोन गरिरहेको छु होइन, कता जानु लागेको भाइ है। एकदमै खुल्ला मौसम छ, भ्लग बनाउनको लागि आजको दिन एकदमै रमाइलो। जिन्दगी केही पनि छैन हेर्नुहोस्, आज तपाईँसँग म बोलिरहेको छु, एकछिन पछाडि के हुन्छ कसैले पनि थाहा हुँदैन होइन। जिन्दगीको अन्तिम सत्य के हो भन्दा मृत्यु नै अन्तिम शाश्वत सत्य हो। तपाईँ हामी जति नै पैसाको पछाडि भागे पनि, जति जेसुकै गरे पनि, तेरो मेरो भने पनि अब बाँचुन्जेल हुन्छ नि, म तँलाई कुटिदिन्छु, म तँलाई मारिदिन्छु होइन, यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु अनेक भन्छौँ कि हामीले होइन। अनि अनेक किसिमले हामीले भनेर हिँड्दा हुन्छ। अनि अन्तिममा चाहिँ के हुन्छ भने हामी मरेर जाने बेला हामीले केही पनि लाँदैनौँ कि, त्यो शत्रुता होइन, त्यो वैमनस्यता, अनि त्यसपछि गएर त्यो जतिसुकै धनी होस् कि त्यसको अन्तिम अवस्था भनेकै त्यही चारवटा बाँसमा चाहिँ दुईवटा बाँसलाई काटेर होइन, त्यसमा चाहिँ तपाईँलाई राखेर नै अन्तिममा लाने भनेको त्यही घाट हो कि। त हामी कमाउँछौँ त के का लागि त? खासमा हामी जति पनि सङ्घर्ष गरेका हुन्छौँ होइन, बिहान उठेदेखि बेलुका राति नसुतुन्जेलसम्म जिन्दगी एउटा सङ्घर्ष नै हो कि होइन। बिहानदेखि बेलुकासम्म हामी पैसा पैसा भनेर पछाडि भागिरहेको हुन्छौँ होइन। अनि त्यसरी चाहिँ हामी पैसा पछाडि भाग्दा भाग्दा चाहिँ जिन्दगी सिद्धिरहेको हुन्छ कि हाम्रो है। कहिले पनि हामी चाहिँ पैसा नकमाइकन बस्नै सक्दैन हामी होइन। अनि हामीले हाम्रो लागि भनेर कहिले पनि टाइम दिएकै हुँदैनौँ कि, कहिले पनि टाइम दिनै सक्दैनौँ हामीले होइन। किनभने हामीलाई पैसा कमाउनु छ, पैसा नभए जिन्दगी चल्दैन, यो पनि एउटा सत्य हो। पैसा नभइकन जिन्दगी पनि चल्दैन होइन, यो पनि एउटा सत्य हो। अनि फेरि अर्को कुरा चाहिँ के छ भनेदेखि जति नै तपाईँले पैसा कमाउनु भयो भने नि तपाईँले मरेर लाने बेला केही पनि लानुहुन्न, त्यो कुरा पनि सत्य हो। भनेपछि दुईवटा कुरा सत्य छ भनेपछि कुन चाहिँ कुरालाई चाहिँ तपाईँले क्यारी अन गरेर हिँड्ने के, मेन कुरा यो छ होइन। अब नकमाउँदा पनि हुँदैन, कमाउनु पनि पर्छ होइन। अब कमाए पनि फेरि कमाउनु चाहिँ कसको लागि त, अन्तिममा त जाने भनेको त त्यही हो होइन, घाटकै यात्रा हो। अब म यहाँ आउँदा आउँदा चाहिँ यो ठ्याक्कै राप्तीको ओह्रालोतिर आइपुगेको छु होइन। त्यो अलिकति आज क्लियर भएको भएर त्यही भएर चाहिँ मैले अघिदेखि भन्दै आएको छु होइन, पैसा कमाउनुहोस् नकमाउने होइन, तर चाहिँ रमाइलो पनि जिन्दगीमा गर्न सिक्नुपर्छ। जिन्दगीमा रमाइलो गर्न तपाईँले जान्नु भएन भनेदेखि त्यो तपाईँले कमाउनु भएको पैसा चाहिँ केही पनि अर्थ रहँदैन क्या, केही नै अर्थ रहँदैन। त्यो तपाईँ जतिसुकै पैसा कमाउनुहोस् होइन, त्यो निरर्थकै रहन्छ होइन। त्यही भएर चाहिँ जिन्दगीमा सेभिङ तपाईँले गर्नुभयो, पैसा कमाउनु भयो भने पनि घुम्न, हाँस्न, खेल्न, रमाउन चाहिँ नछोड्नु होला है। एकदमै रमाइलो छ चारैतिर। यति बेला चाहिँ अब यो प्राइम टाइम हो होइन, अब यो यति बेला त्यही भएर यहाँ चाहिँ भिडभाड चाहिँ हुने गर्छ। यहाँ सुनसान छ सबैतिर, सबै आफ्नो आफ्नो गन्तव्यमा जाँदै हुनुहुन्छ होइन। यहाँबाट चाहिँ महेन्द्रनगर जानु पऱ्यो भने तपाईँलाई 625 किलोमिटर छ। अनि बुटवल तपाईँ जानु पऱ्यो भने यहाँबाट 192 किलोमिटर छ। पोखरा तपाईँ यहाँबाट चाहिँ जानुहुन्छ भनेदेखि 204 किलोमिटर छ। र काठमाडौँ तपाईँ यहाँबाट जानुहुन्छ भने चाहिँ 220 किलोमिटर छ। यानि कि तपाईँले चाहिँ यहाँबाट चाहिँ काठमाडौँ जानु पऱ्यो भने यो महेन्द्र राजमार्ग हुँदै तपाईँ काठमाडौँ जानु पऱ्यो भने यहाँबाट 220 किलोमिटरको यात्रा तपाईँले तय गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँबाट तपाईँले चाहिँ यही राजमार्ग प्रयोग गरेर पोखरा जानु पऱ्यो भने तपाईँले 204 किलोमिटरको चाहिँ यात्रा तय गर्नुपर्ने हुन्छ। यो चाहिँ यहाँ राखिदिएको छ कति किलोमिटर छ भनेर होइन, तपाईँले यो देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ चट्ट लगाएर चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। फलफुल राखेर बस्नु भएको छ दाइहरूले होइन। त्यसरी चाहिँ यो नगरपालिकाले खासमा राख्नु दिँदैन, नगरपालिकाले भेट्यो भने चाहिँ लिएर जान्छ, उठाइदिन्छ होइन।
म पनि यहाँ दाइहरू चाहिँ यहाँ फलफुल लिएर बस्नु भएको छ। एकछिन सोध्छु म आज कति छ फलफुलको भाउ है त। दाइ आज फलफुलको भाउ भन्नु मिल्छ? केरा कसरी हो दाइ दर्जनको आज? 120 रुपियाँ। स्याउ 300 रुपियाँ किलो है। अनि आँप कसरी छ दाइ?
आँप यो 100 रुपियाँ, यो
100 रुपियाँ, 120। मालदह आँप हो दाइ त्यो पनि मालदह हो, यो पनि मालदह है।
यो माला यो माला।
120 रुपियाँ, 120 रुपियाँ होइन। ल दाइ मैले तपाईँ कहाँ फर्केर आउनु बेला के न के लिएर जाउँला है त। दाइको शुभ नाम दाइ?
गोपाल अधिकारी, गोपाल अधिकारी।
कमल अधिकारी, गोपाल अधिकारी। घर कहाँ हो दाइ?
घर यही हो।
यही हो है। तपाईँले यसरी राख्दा यहाँ नगरपालिकाले डिस्टर्ब गर्दैन दाइ अहिले?
होइन, यहाँ चाहिँ कारखाना माथि गयो भने घर छ।
यहाँ चाहिँ गरेर अहिले जस नगरपालिकाले दियो भने फेरि तनाव हुन्छ नि दाइ यहाँ नि। ठिकै छ ल, अहिले म तपाईँ कहाँ आउने बेला लिएर जान्छु नि दाइ है। दाइले चाहिँ गर्मीमा फलफुल बेचेर बसिरहनु भएको रहेछ है। सस्टेनेबल प्राइजै लाग्यो मलाई आजको होइन। मैले अलिकति माथि चाहिँ सोधेको थिएँ, यहाँ चाहिँ तल आएर चाहिँ कभर गर्नु खोजेँ खासमा कति रहेछ भनेर। अन्तभन्दा 10-20 रुपियाँ, 10-20 रुपियाँ चाहिँ किलोमा सस्तै रहेछ, धेरै सस्तो पनि होइन, जे होस् 10-20 रुपियाँ सस्तो रहेछ। भनेपछि तपाईँले चाहिँ किन्नु पऱ्यो भने चाहिँ फलफुलहरू किन्नु पऱ्यो भने यहाँ आउनुभयो भने चाहिँ अलिकति सस्तोमा चाहिँ सस्तो मूल्यमा चाहिँ पाउन सक्नुहुन्छ यहाँनिर होइन। यही हो, यहाँ घुम्दै जाँदैछौँ। अनि यहाँबाट चाहिँ यसरी घुम्दै गएपछि चाहिँ यहाँनिर चाहिँ चट्ट लगाएर अब राप्ती ब्रिज आउँदैछ होइन। यो यहाँ चाहिँ पहिला आजभन्दा 10-15 वर्ष अगाडि चाहिँ बाढी आउँदाखेरि चाहिँ राप्ती ब्रिज पनि अलिकति छेउ चाहिँ यो खोलाले लगिदिएको थियो होइन। त्यस पछाडि चाहिँ अहिले 10-15 वर्ष भयो त्यस्तो हायर लेभलमा त्यसरी चाहिँ फ्लडहरू आएको छैन होइन। जसरी चाहिँ पहिले पहिले फ्लडहरू आउँथ्यो होइन, त्यसरी चाहिँ फ्लडहरू आएको छैन। अहिले चाहिँ फ्लडहरू धेरै कम भएको छ। पहिले पहिले चाहिँ फ्लडहरू यसरी आउँदाखेरि चाहिँ यो सिजनमा है, जस्तो अहिले तपाईँको असार छ, यो असारको टाइममा चाहिँ यसरी हिँड्दाखेरि चाहिँ अब भनौँ न पानी पर्दा बर्सात हुँदाखेरि चाहिँ फ्लडले चाहिँ ठुलो चाहिँ तपाईँको क्षति पुऱ्याउने गर्थ्यो कि, ठाउँ ठाउँमा चाहिँ बगाउने गर्थ्यो, यताउति गर्ने गर्थ्यो होइन। हेटौँडा पनि त्यसबाट ओझेल रहँदैन थियो, हेटौँडालाई पनि चाहिँ समस्या पार्थ्यो होइन बाढीले। तर योपालि चाहिँ त्यस्तो धेरै ठुलो बाढी आएको पनि छैन, त्यस्तो ठुलो किसिमको पानी पनि परेको छैन। पहिले पहिले चाहिँ तपाईँको चाहिँ पानी पऱ्यो भने हप्ता दिनभरि पानी पर्ने होइन, आँखा चिम्लेर पानी पर्ने क्या, ठुलो किसिमको रेन हुने गर्थ्यो। अनि त्यो रेनले चाहिँ धेरै नै समस्या पार्ने गर्थ्यो कि, अनि हिँड्न जान आवाजातमा पनि धेरै समस्या होइन। अब तपाईँको भन्नु न अब कतै जानुपर्ने छ, टाढा ट्राभल गर्नुपर्ने छ भने धेरै समस्या पार्ने गर्थ्यो। रेनले गर्दाखेरि हिँड्न चाहिँ गाह्रै हुन्थ्यो कि होइन। हिँड्दा हिँड्दा थकेँ, थकित भएँ म पनि। यहाँ एकजना दाइ बसिरहनु भएको रहेछ त्यहाँनिर, हाम्रो दाइ पनि यहाँ शीतलमै बसिरहनु भएको रहेछ होइन। म पनि यहाँ चाहिँ शीतलमा बसिरहेको छु। एकदम थकित पनि भयो, अनि अलिकति शीतलताको महसुसको लागि चाहिँ म यहाँ आएर बसेँ होइन। यहाँ अब दाइसँग केही कन्भर्सेसन गरौँ है। अलिकति बाटो काट्नु पर्ने हुन्छ, कतै बस्नु पर्ने, पछाडि फेरि म्याजिक पनि आइरहेको छ। एकछिन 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 म्याजिक पनि आइरहेको थियो होइन। कन्भर्सेसन गर्न थालेँ दाइसँग एकछिन। दाइसँग। दाइ तपाईँको शुभ नाम? आपका नाम क्या दाइ? रामजी सर। कहाँ से आप? हेटौँडै हो है, घर हेटौँडै हो। अनि तपाईँ यो यसरी यो सङ्कलन गर्नुहुन्छ नि दाइ होइन, अनि यो सङ्कलन गर्नुहुन्छ नि तपाईँले होइन, यो के छ दाइ यो सङ्कलन गर्दा दैनिक गुजारा हुनलाई सजिलै छ अथवा गाह्रो छ दाइ?
ठिकै छ।
ठिकै छ है। दिनमा कतिसम्म हुन्छ दाइ यो सङ्कलन गर्दाखेरि, कबाडी सङ्कलन गर्दाखेरि दाइ?
कोही ठेगाना छैन, कोही ठेगाना हुँदैन।
हजुर ठेगाना हुँदैन, मतलब अन्दाजी कति जति हुन्छ भयो भने?
यही 1000, 500, 1500 त्यसरी हुन्छ।
कति रे दाइ?
1000, 500।
1500 हुन्छ है। तपाईँको यो कबाडमा लगेर दिनुहुन्छ होइन दाइ?
हजुर।
महिनावारी लिनुहुन्छ कि त्यहाँबाट चाहिँ दिनकै तपाईँ चाहिँ पैसा लिनुहुन्छ दाइ?
दिन।
दिनकै लिनुहुन्छ है। ठिक छ। अब घर चाहिँ जाने बेला चाहिँ कति लगभग लगभग महिनामा एकैचोटि पैसा जम्मा गरेर अनि जाने है? घर कहिले जाने गर्नुभएको छ तपाईँ?
होइन, सबैजना आउँदै।
ए हेटौँडैमा हुनुहुन्छ है। अनि यहाँ बालमा बस्नु भएको छ? बालमा बस्नु भएको छ भनेपछि कति छ त्यहाँको भाडा दाइ?
रेट छैन।
महँगै छ है दाइ? गुजारा हुन्छ नि दाइ यतिले है?
हो।
हुन्छ है। ओके दाइ ल। दाइ यसरी यहाँ चाहिँ बस्नु भएको छ। यसै धेरै गाह्रो छ अहिलेको समयमा चाहिँ गुजारा चलाउनको लागि, पेट पाल्नको लागि बहुतै गाह्रो छ। किनभने यो यस्तो धेरै चाहिँ तपाईँको चाहिँ बढिरहेछ यो तपाईँको क्राइसिस होइन, क्राइसिस प्लस तपाईँको चाहिँ अहिले चाहिँ आर्थिक सङ्कटबाट गुज्रिरहेको छ देश। यो समयमा चाहिँ तपाईँ हामीलाई चाहिँ पेट पाल्नलाई नि बहुतै गाह्रो छ। बिहान बेलुकाको छाक टार्न पनि मुस्किलै हुन्छ होइन। अब यसरी चाहिँ यो मिहिनेत गर्नु परेको छ यस्तो घाममा होइन, यसरी हिँड्नु परेको छ।
धेरै नै गाह्रो हुन्छ। ल धन्यवाद दाइ, फेरि पनि भेटौँला है दाइ। ल घुम्दै जाँदा चाहिँ हाम्रो यहाँ एकजना दाइलाई भेटेको छु, मेरो आदरणीय दाइ होइन। अनि प्लस उहाँ चाहिँ नगरपालिकामा कार्यरत पनि हुनुहुन्छ है। अघि नै पनि अलिकति जोडिसकेको छु मैले।
त्यसलाई
यहाँ चाहिँ के कजले चाहिँ नगरपालिकाले यहाँनिर यो गर्न लागेको भन्ने कुरा छ, तैपनि यहाँ दाइसँग बसेर कुराकानी गरौँ न होइन। दाइ के छ हालखबर?
एकदम ठिक छ।
ठिक छ है दाइ?
तिम्रो के छ?
एकदम ठिक छ दाइ। अनि यहाँ के हुँदैछ दाइ, यो पुरै यहाँ खनिएको रहेछ होइन?
यो खन्या भन्दा पनि यहाँ अब यो झार उम्रेर नराम्रो देख्ने ठाउँलाई चाहिँ अब यसलाई हामी यसरी ढुङ्गा लाउँछौँ।
हजुर
ढुङ्गा लगाएर चाहिँ यो माथि अब चट्ट माटो लगाइदिएर माटो हालिदिएर यसो बिरुवा लगाइदिन्छ। यो फुल अब अलि दिनमा फुलेपछि यो ठाउँ अलिकति हेर्न हरियाली पनि देखिन्छ, मान्छेलाई देख्दा पनि राम्रो भयो नि त।
हजुर, हरियाली देखिन्छ।
जस्तो मान्छेले अब यहाँ अहिले गऱ्यो यतै दिसा पिसाब गरेन भने मान्छेहरू हुन्छ नि धेरै। हामीले यति गरेपछि त त्यति त मान्छेले गर्दैन नि, त्यसो
त्यो पनि हो। अनि फेरि एउटा घाटको क्षेत्र पनि भयो होइन, अलिकति व्यवस्थित पनि देखिन्छ, त्यस्तो गर्दाखेरि अलि हरियाली पनि देखिन्छ नि होइन।
भयो। त्यो त्यही गर्न खोजेको त्यही हो।
फाइनली म यहाँ दाइकोमा आइपुगेको छु। अघि दाइ हुनुहुन्थ्यो, अहिले चाहिँ दिदी बसिरहनु भएको छ है। अघि नै मैले भनेको थिएँ म यहाँबाट जाने बेला चाहिँ आँप लिएर जान्छु भनेर मैले भनेको थिएँ होइन, केही न केही किनेर लाउँला भनेको थिएँ मैले। यहाँनिर यही लान्छु चाहिँ मैले भनेको थिइनँ, तर मलाई चाहिँ यहाँ मालदा आँप मन पऱ्यो, मालदा आँप चाहिँ म यहाँ लिएर जाँदैछु किनेर। दिदीसँग मालदा आँप चाहिँ केरा केरा नलगाउ दिदी, आँपै मात्रै।
केरा लानुहुन्छ दाइ?
मैले यहाँबाट आँप लिएर जान्छु भनेर सोचेर आएको थिएँ तलबाट, त्यही भएर आँप चाहिँ लिएर जाउँ। कति रे दिदी किलो यो?
120।
120 रुपियाँ है। ल म यहाँ दिदीलाई पैसा दिन्छु, अनि त्यसपछि यहाँबाट चाहिँ म लाग्नुपर्ने हुन्छ। दिदीको शुभ नाम दिदी?
मेरो मुना बिरानी।
मुना बिडारी है। अघि दाई हुनुहुन्थ्यो है।
अङ्कललाई राखेर जानु।
ए ल ल त ल दिदी है। मैले यहाँनिर चाहिँ अटो रोकिसकेको छु, धेरै गर्मी भयो होइन। त्यसपछि त्यहाँ तलसम्म जाउँ न दाइ, खोल्नु दाइ। आज चाहिँ म अटो चढ्दैछु है। अटो चढेर लक चाहिँ लानुपर्ने हुन्छ एकदमै। यो लक गर्नुपर्छ दाइ, लक सिस्टम रहेछ होइन। ओके ल, लक सिस्टम रहेछ। अटो चढेर चाहिँ म अब जाँदैछु। एकदम धेरै गर्मी भयो। बस पार्क है दाइ, बस पार्क, बस पार्क
कुन बस?
यही बस पार्क तल ढाट अगाडि दाइ, ठ्याक्कै ढाट अगाडिसम्म चाहिँ म यो अटोमा चढेर जानेछु आज। एकदम धेरै गर्मी भयो होइन। मैले यहाँ चाहिँ यो दिदीसँग आँप पनि किनेको छु, मालदा आँप 120 रुपियाँ किलोमा। अनि आज चाहिँ म यो अटो चढेर म लागेको छु यहाँबाट। नयाँ एक्सपेरिमेन्ट होइन, धेरै पछाडि चाहिँ म यसरी अटो चढेर हिँडेको छु। प्रायः जसो चाहिँ म मेरो सवारी साधन यानि स्कुटीमै चाहिँ म आउने जाने गर्छु है, तर चाहिँ म आज अटो चढेर जाँदैछु। नयाँ अनुभव एउटा होइन, सँगालो भनेको पनि हो, रमाइलो लागिरहेछ। दाइ घर कता हो दाइ?
मेरो यता सामरी, सामरी यता।
दाइ घर सामरी हो दाइ?
हजुर
ए अनि यहाँ अटो चलाउनुहुन्छ दाइ? बेलुका कता उता सामरी नै जाने हो?
हजुर, घरै जाने हो।
घरै जाने है। कति हुन्छ दाइ दिनको कमाइ?
कमाइ त खै अब त्यति हुँदैन, अब अटो धेरै छ,
कति 1500-500 बच्छ दाइ दिनको?
कहिले बस्छ कहिले त्यस्तै हो, 700-800।
तेल सेल हालेर 1500-500 बच्छ है दाइ?
हजुर।
कन्भर्सेसनमा टुप्पी चाहिँ बवाल देखाएको छ मेरो टुप्पी होइन, यस्तो लामो भएको छ टुप्पी पनि होइन। यो मैले पालेर राखेको टुप्पी है, कति वर्ष भइसक्यो मैले यो टुप्पी नकाटेर चाहिँ यतिकै राखेको छु। टुप्पी चाहिँ म चाहिँ लामो बनाउने छु होइन, मलाई टुप्पी एकदमै मनपर्छ, त्यही भएर चाहिँ टुप्पी चाहिँ मैले पालेर राखेको छु। यहाँ चाहिँ ढाड छ नगरपालिकाको होइन, यहाँ चाहिँ ढाड सङ्कलन गर्नुहुन्छ, सबजना सक्नुहुन्छ। मेरो पसल आउन आउन लाग्यो, अलिकति अगाडि चाहिँ ऊ त्यो सिधा ऊ त्यो घरबाट आउँदैन, त्यो रिच साबुन ल्याएको छ नि, विज्ञापन छ नि एडभर्टाइजहरू, बोर्डिङ बोर्ड बाटो आउनु ठ्याक्कै देख्नुहुन्छ। त्यो तिरपाल राखेको छ त्यो मैले चट्ट लगाएर मेरो पसल चाहिँ आउनु बेला हुन लाग्यो होइन। अनि अब खानासाना पनि खान जानुपर्ने हुन्छ यहाँबाट है। खाना पनि भोक पनि लागिसक्यो, अब खाना खान पनि म लाग्नेछु यहाँबाट। अब एकछिनमा चाहिँ यहाँबाट खाना खान निस्किनेछु। फाइनली मेरो पसल पनि आइसक्यो है। हजुर हजुर दाइ, यहीँ हो, यहीँनिर हो मेरो पसल होइन। धन्यवाद दाइ। दाइले चाहिँ एकदमै सस्तोमा लिएर आउनुभयो है, उहाँदेखि यहाँसम्म ल्याउँदा 50 रुपियाँमा। ल दाइ धन्यवाद, तपाईँको आजको दिन राम्रो जाओस् है दाइ है। धेरै धेरै तपाईँले चाहिँ प्यासेन्जर पाउनुहोस् है त दाइ है।